सङ्घीयता खारेज गर,
गणतन्त्रको खैरेत छैन भन्ने कुरो,
भ्रष्टाचारीलाई कारबाही गर,
राष्ट्रघातीहरूको मुटु हल्लिएको हुनुपर्दछ।
सुन तस्करीलाई कारबाही गर,
पापको विरोधमा अगाडि बढ्ने पार्टी
17,000 नेपालीको रगतमा होली खेलेर आज
महँगी नियन्त्रण गर।
राजावादीको दलाल बनेर हिजो मात्रै भाषण गर्दै थिए यी विदेशीका दलालहरूलाई।
विरोध पनि यो कार्यक्रममा जोडिएर आज तपाईँ हामीहरू यहाँ उपस्थित भएका छौँ। यो उपस्थितिले के सङ्केत गर्दछ भने छोटो समयमा भएको तपाईँहरूको उपस्थितिले आगामी दिनहरू सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रको खैरेत छैन भन्ने कुरो, यसको भविष्य छैन भन्ने कुरो तपाईँहरूको उपस्थितिले जगजा उजागर गरेको छ। म आग्रह गर्न चाहन्छु, समय धेरै छैन, संक्षिप्तमा आग्रह गर्न चाहन्छु, यो आन्दोलनलाई अगाडि बढाउनुको लागि आज साङ्केतिक रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन कार्यक्रम आयोजना गर्यो, यसबाट तमाम राष्ट्रघातीहरूको मुटु हल्लिएको हुनुपर्दछ, राष्ट्रद्रोहीहरूको मुटु हल्लिएको हुनुपर्दछ। त्यस कारणले गर्दा तपाईँहरूको उपस्थिति र कार्यक्रम राष्ट्रिय प्रजातन्त्र पार्टीले दिने कार्यक्रमले अझ यसलाई ऊर्जाशील बनाएर सशक्त रूपमा अगाडि लानेछ भन्ने म आग्रह गर्दै आगामी दिनमा हुने कार्यक्रम सँगसँगै म एउटा प्रश्न राख्न चाहन्छु सरकारसँग। हिजो संसदमा संशोधनसहित पारित गरेको एमसीसी अहिले कार्यान्वयनको पक्षमा आउन लागिरहेको छ। त्यो विषयमा अझ सशक्त रूपमा नेपाली दाजुभाइ दिदीबहिनीहरू सडकमा ओर्लनु पर्दछ, सडकमा निक्लनु पर्दछ भन्ने मलाई लाग्दछ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आवश्यक पर्यो भने प्रदेशको खारेजी भनिरहेका छौँ, प्रदेशका सांसदलाई आवश्यकता अनुसार फिर्ता बोलाउनु पर्ने वा बिना तलब भत्ता काम गराउनु पर्ने अवस्था पनि आउन सक्दछ। त्यसतर्फ सबै सचेत हुनुपर्छ र सङ्घीयताको विरोधमा राप्रपा जानुपर्छ।
र राष्ट्रिय प्रजातन्त्र पार्टी यस्तो अपराधलाई अगाडि बढ्न दिन्न भनेर यहाँ सम्पूर्ण हामी जम्मा भएका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी धर्ममा विश्वास गर्ने पार्टी, पापको विरोधमा अगाडि बढ्ने पार्टी, यही हिसाबले जन्मेको, यही हिसाबले अगाडि बढेको। आज तपाईहरू जम्मै यहाँ जम्मा भएर यो हिम्मत व्यक्त गर्नु भएकोमाबाट यो पशुपति शमशेर पनि अत्यन्त प्रसन्न छ। यहाँ जुन हिम्मत व्यक्त भइरहेको छ यो मात्र हाम्रो होइन, यो सम्पूर्ण नेपालको हो। 94% सनातन धर्ममा विश्वास गर्ने सम्पूर्ण नेपालीको आज व्यक्त ठुलो अठोट हो। आज हेर्नुहोस्, यो पार्टीमा मेरो उमेरको मात्र मान्छे छैन। यो पार्टीको नेतृत्व युवक राजेन्द्रले गरेका छ। यहाँ ज्ञानेन्द्र शाही छ, यहाँ सम्पूर्ण महिला छन्, रविन्द्र मिश्र छ, नयाँ नयाँ ओज उमङ्ग हामीसित आएको छ। यो मातृभूमिको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी कहिले कदापि पछाडि पर्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टी जुन हिम्मत र जोशले अगाडि बढेको छ, त्यो हिम्मत बयान गर्न सकिँदैन। यो मुलुक धेरै वर्ष अगाडि एउटा ठुलो आन्दोलन र जुलुस भएको बखत झन्डै यो मुलुक कहाँ जाला, त्यो उम्लेको त्यो बखतको अवसर तात्केबाट पोखेला भन्ने बेलामा त्यो बखत राजा वीरेन्द्र भएको थियो। त्यो बखत, त्यो अत्यन्त अप्ठ्यारो बखत लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री हुनुभयो। कसै अरूले नमाने बखत, कोही तयार नभए बेलामा त्यो अप्ठ्यारो सम्हाल्न लोकेन्द्र बहादुर चन्द अगाडि बढ्यो।
सार्वभौमिकता, नेपालीपन अहिले आफूलाई प्रजातन्त्रवादी भन्नेहरू, आफूलाई क्रान्तिकारी भन्नेहरू, जसले छिमेकीहरूलाई विस्तारवादी, साम्राज्यवादी भन्दै उनीहरूकै नुन खाएर 17,000 नेपालीको रगतमा होली खेलेर आज पैसाको ओछ्यानमा सुतेर सुनको सिरानीमा निदाएर आज देशको परिस्थितिलाई दिनौदिन बिगार्नेहरूलाई सही ठिक ठाउँमा ल्याएर देशको रक्षा गर्नको लागि अझै पनि हामी थाकेका छैनौँ भन्ने हिसाबले पुनः हामी भूतपूर्व सैनिकहरू अझै पनि थाकेका छैनौँ भनेर देशको रक्षा गर्नको लागि, देशको सार्वभौम सत्ताको रक्षा गर्नको लागि हामी फेरि एकजुट भएर हामी फेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डामुनि एक भएका छौँ। भयो तिनका सन्तानलाई अगाडि राखेर यहाँ लतार्छौँ हामीले। यो कुरालाई ख्याल गर्नुहोला। भूतपूर्व सैनिक सङ्गठन राष्ट्रिय प्रजातन्त्र पार्टीको भातृ सङ्गठन राष्ट्रिय प्रजातन्त्र पार्टीको मेरुदण्ड हो। प्लस म अर्को के भन्न चाहन्छु भने देशको सामाजिक सद्भाव जुन अहिले यिनीहरूले खल बनाउनको लागि विदेशीहरूको पैसा खाएर विदेशीहरूको टट्टुहरूले आज हामीलाई राजाको दलाल, गणतन्त्र राजावादीको दलाल भनेर हिजो मात्रै भाषण गर्दै थिए। यी विदेशीका दलालहरूलाई हामी ठाउँमा ल्याउँछौँ, हामी ठाउँमा ल्याउँछौँ। यो कुरा ढुक्क हुनुहोस्। मैले भन्दै आएको छु, राष्ट्रिय प्रजातान्त्रिक भूतपूर्व सैनिक सङ्गठनका सबै साथीहरूले म जिल्लामा जाँदा उठाउने गरेको प्रश्न, भोलि तपाईँले दह्रो खुट्टा टेक्नुहुन्छ कि हुन्न भनेर भन्नुभएको मैले सही तरिकाले सही खुट्टा टेक्छु। जबसम्म देशमा यो परिवर्तन हुँदैन, राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएका यी एजेन्डा पुरा हुँदैनन्, तबसम्म राष्ट्रिय प्रजातान्त्रिक भूतपूर्व सैनिक सङ्गठनको अध्यक्ष थाक्दैन। मर्नु पर्यो भने यहीँ आएर सबैको अगाडि सबैको साथमा रगत बगाउँछ। यो कुरा ढुक्क हुनुहोस्। आर्मी हेडक्वार्टरमा बस्नुहोस् अथवा प्रहरी हेडक्वार्टरमा बस्नुहोस्, हालको देशको अवस्थाको बारेमा हाम्रो छलफल छ भनेर 4-5 दिन बस्नुहोस् त, यिनको सातो त्यसै जान्छ, त्यसै जान्छ। तपाईँहरूले केही गर्नु पर्दैन, तपाईँहरूले केही गर्नु पर्दैन। म यो तपाईँहरूलाई अनुरोध गर्छु। अर्को कुरा, पेन्सनमा पठाएर 20 वर्षपछि मात्रै जुन पेन्सन दिने प्रावधान छ, त्यसको लागि तपाईँले दह्रो तरिकाले एकपटक रक्षा मन्त्रालयमा चिठी लेख्नुहोस्। 4 वर्ष भुपूहरू के गरेर बस्ने, माटो खाने, यो कुरा पनि म प्रधान सेनापतिज्यूलाई कुरा उठाउन भन्छु। प्लस राष्ट्रिय प्रजातन्त्र पार्टीले यसलाई संसदमा पनि एउटा विषय बनाउँछ। प्लस अर्को कुरा, जुन सेनालाई सङ्ख्या घटाउने भन्ने विषयमा हुन्छ घटाउनुहोस्, तर सबैभन्दा पहिला हिजो एकजनाको घाँटीमा खुकुरी हान्नु राम्रो होइन। घाँटीमा खुकुरी पर्दा तपाईँहरू अब हामी एक्लै हिँड्न नहुने भयो भन्नुहुन्छ।
भन्नुहोस् प्रधानमन्त्रीलाई, प्रधान सेनापतिज्यू, सबैभन्दा पहिला सेनाको सङ्ख्या घटाएर तपाईँको सुरक्षा हामी निकाल्छौँ भन्नुहोस्। यिनीहरूको सातो जान्छ, अरू केही गर्नु पर्दैन। यो पनि सुझाव हो। हस् सबै।